नमस्कार, म अर्जुन गेवाली, पत्रकार, पूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेको सहकारी प्रकरण चर्चा परिचर्चामा रहिरहेकै समयमा सरकारले नेपाली कङ्ग्रेसका उपाध्यक्ष धनराज गुरुङलाई मितेरी सहकारी संस्थामा गरेको ठगी प्रकरणमा उन्मुक्ति दिएको छ। यो समाचार बाहिर सार्वजनिक भएको छ, उन्मुक्ति दिएको समाचार। ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा मुछिएका कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिएर उनी बाहेकका बाँकी 8 जना विरुद्ध मुद्दा दायर गरिएको छ र सरकारी वकिल कार्यालय ललितपुरले धनराज गुरुङलाई उन्मुक्ति दिएर उनकी पूर्व पत्नी तथा सहकारीकी सञ्चालक महाप्रबन्धक ज्योति गुरुङ र सहकारीका सञ्चालक कुम्भराज गुरुङसहित 8 जना विरुद्ध ठगी र कृत्य सङ्गठित अपराध र अभौतिक मुद्राको अवैध कारोबार यो राष्ट्र ब्याङ्क ऐन विपरीत भनेर मुद्दा दायर गरेको छ। तर धनराज गुरुङलाई उन्मुक्ति दिएको छ। योभन्दा पहिला पनि यो सम्भवतः मलाई लाग्छ नयाँ पत्रिकाले यो समाचार सार्वजनिक गरेको थियो। धनराज गुरुङमाथि छानबिन अगाडि बढाइसकेपछि योभन्दा पूर्व जसले त्यो छानबिन अगाडि बढाएको थियो ती प्रहरीलाई यहाँबाट सरुवा गरेर धादिङ पुर्याइएको थियो योभन्दा पहिला पनि। त्यसैले सरकार यो प्रसङ्ग किनभने अब सहकारी प्रकरणमा विशेष त सत्तारूढ दलले आफ्ना नेता कार्यकर्ताहरूलाई बचाउ गरिरहेको छ, होइन? यसले गर्दा एकातर्फ चर्चा परिचर्चा रवि लामिछानेको बढी छ, होइन? तर त्योभन्दा कैयौँ गुणा बढी रकम सहकारीमा ठगी गर्नेमा कङ्ग्रेस र एमालेका छन्। त्यसमध्ये सबैभन्दा चर्चामा रहेका चाहिँ धनराज गुरुङ हुन्। ठगी भएको सहकारीको रकम फिर्ता गरिदिने प्रलोभन देखाएर स्क्याम गरेको अभियोगमा सुरेश विरुद्ध थप 3,42,82,420 रुपियाँ बिगो कायम गरी मुद्दा चलाइएको छ भने ठगी प्रकरणमै मुछिएका अरू दुईजना सुभाष र अजनले 6 अरब 74 करोड 32 लाख 69,089 रुपियाँ बराबरको गैरकानुनी अभौतिक मुद्रा क्रिप्टो करेन्सीको कारोबार गरिएकोले कारवाही गरिएको भनिएको छ। तर यो ठगी प्रकरणका मुख्य पात्र धनराज गुरुङलाई उन्मुक्ति दिएको छ र यो सत्ताको आडमा उनलाई उन्मुक्ति दिएको छ। र अर्का प्रतिवादी सुरेश अधिकारीले मतियारको भूमिका निर्वाह गरेकोमा कसुर देखाइएको छ र अपचलन भएको रकम फिर्ता गरिदिन्छु भने स्क्याम गरी थप 3,42,82,420 रुपियाँ ठगी गरेकोमा उनलाई पनि प्रतिवादी बनाइएको छ है, प्रतिवादी बनाइएको छ। तर मुख्य अभियुक्त धनराज गुरुङलाई छोडिएको छ। यस घटनाले राज्य सत्ता आफै भ्रष्ट र तस्करहरूको संरक्षण गर्न क्रियाशील छ, प्रयत्नरत छ भन्ने कुरा यसबाटै देखिन्छ। अब पूर्व गृहमन्त्री रवि लामिछानेले आफूमाथि सरकारले प्रतिशोध साधेको भनिरहेका बेला, होइन, किनभने पूर्वाग्रही रूपमा आफूमाथि यो कारवाही गरिएको भनिरहेको बेलामा मितेरी सहकारी संस्थामा, होइन, मितेरी सहकारी ठगी प्रकरणमा काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई यसरी छुट दिँदाखेरि रवि लामिछाने र उनका समर्थकहरूको भनाइलाई बल पुगेको छ। होइन, अब रवि लामिछाने कति अब दोषी निर्दोष त्यो राज्यले गर्ने कुरा हो, तर धनराज गुरुङ प्रकरणले उनको भनाइलाई बल पुगेको छ। र यो बीचमा सरकारले अब गोर्खा मिडिया ग्रुपसँग जोडिएका, अब यो रवि लामिछानेसँग पनि जोडिएका जीबी राईलाई पक्राउ नगर्नुलाई पनि के भन्दा आश्चर्यकै रूपमा लिएको छ। र यसले जो रवि लामिछानेले आफूमाथि एउटा षड्यन्त्र भएको भने त्यो कुरालाई बल पुर्याउने काम सरकार स्वयंले चाहिँ के भन्दा गरेको देखिन्छ। अब अहिले आफूमाथि राजनीतिक प्रतिशोध साधेको प्रचार जो रवि लामिछानेले र रवि लामिछानेको पार्टीको दाबी छ, उनले गृहमन्त्री हुँदा भ्रष्टाचारको फाइल खोल्ने नाममा केही पात्रहरूलाई उनले निशाना चाहिँ बनाएका थिए। जस्तो अब म उनको विचारसँग सहमत पनि छैन, म उनको पार्टीको लाइनसँग पनि सहमत छैन, तर उनले एउटा काम गरेका हुन् आफू गृहमन्त्री हुँदा, यो सबै शासन सत्तामा रहेकाहरूलाई धम्क्याएर बार्गेनिङ गरेर धम्क्याउँदै आएको कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको कान्तिपुर पब्लिकेसनका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई जो उनले कारवाहीको दायरामा ल्याए, जो एक हप्ता 10 दिन जति भए पनि हिरासतमा बसे, त्यो उनको सकारात्मक काम नै उनले गरेका हुन्। र यही कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश सिरोहिया जस्ता अब राजनीतिक आडमा धन्दा चलाएकाहरूलाई पनि उनले निशाना नसाधेका होइनन्। हो, उनी कति ठिक छन् कति बेठिक छन् त्यो आफ्नो ठाउँमा छ। उनी खास गरी केपी ओलीको बालकोट र आर्जु राणाको बुढानीलकण्ठसम्म जोडिएको जो नक्कली भुटानी शरणार्थी काण्ड थियो, त्यो नक्कली भुटानी शरणार्थी काण्डमा उनले निशाना लामिछानेले चाहिँ के भन्दा साधेका थिए र उनको यो चाल बुझेका काङ्ग्रेस र एमाले नेताहरू त्यति बेला झस्किए जब गएको वर्ष असार 13 गते बेचन झा पक्राउ परे, भारतमा लुकेर बसेका बेचन झा पक्राउ परे र भारतमा लुकेर बसेका बेचन झालाई प्रहरीले समातेर महेन्द्रनगरको, कञ्चनपुर जिल्लाको महेन्द्रनगरको बोर्डरबाट गड्डा चौकी नाका हुँदै ल्याएर सशस्त्र प्रहरीलाई बुझाइयो। यो बेचन झा मुख्य के रहेछन् भन्दा यो नक्कली भुटानी शरणार्थी प्रकरणका एउटा अब बीचको मुख्य पात्र रहेछ। बेचन झालाई पक्राउ परेपछि उनीहरू सबैभन्दा बढी अतालिए हैन। र बेचन झा पक्राउ परेको तेस्रो दिन असार 15 गते, उनी 13 गते पक्राउ परे, असार 15 गते अब आर्जु राणा बालकोट पुगेन् ओलीलाई भेट्न र त्यसको तेस्रो दिन हैन, त्यसको तेस्रो दिन 17 गते यो अहिलेको अन्नपूर्ण पोस्टका अध्यक्ष जो छन् क्याप्टेन रामेश्वर थापाको घरमा मध्यरातमा दुई पार्टीका नेताहरू बसेर 7 बुँदे सम्झौतामा हस्ताक्षर भएर त्यसैको जगमा अहिलेको सरकार चाहिँ के भन्दा बन्यो। यो के भन्दा भुटानी अब नक्कली भुटानी नागरिक प्रकरणमा जाँदा स्वयं प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यदेखि अब आर्जु राणाको त अडियो टेप नै सार्वजनिक छ हैन, अडियो टेप नै सार्वजनिक छ, प्रहरीले त्यो प्रमाणित भएको भनेर नै सार्वजनिक गरेको छ। भनेपछि त्यसपछि यो घटना घटेको हुनाले यसमा रवि लामिछानेले आफूमाथि जो पूर्वाग्रह भएको भनेका छन् यो विषयमा दम छ उनको होइन, यो विषयमा दम छ। र यो अहिले मितेरी सहकारी प्रकरणमा जब काङ्ग्रेस उपाध्यक्ष धनराज गुरुङलाई सरकारले छुट दियो, अब यसले पनि यो कुरा प्रमाणित हुन्छ। यसैले जस्तो मितेरी सहकारी ब्रिटिस र भारतीय सेनाबाट अवकाश पाएका लाहुरेहरूको पहलमा खोलिएको संस्था हो र उक्त सहकारीमा काङ्ग्रेस नेता धनराज गुरुङकी पत्नी ज्योति 2057 12 जेठमा सहायक स्तरको कर्मचारीबाट प्रवेश गरेकी थिइन् र त्यसको 2 महिनापछि 25 साउनमा धनराज गुरुङकी पत्नी ज्योति सहकारीको लेखापाल र 2070 वैशाख 4 गते उनी वरिष्ठ लेखापाल र 2075 वैशाखमा उनी महाप्रबन्धक बनेकी थिइन्। यो विशेष त ब्रिटिस सेनाका लाहुरेहरूले यो सहकारी संस्था चाहिँ खोलेका थिए र महाप्रबन्धक बनेपछि उनले ज्योतिबहादुर भण्डारीलाई सहकारीको रकम पटक पटक गरी मिटर ब्याजमा लगाएको पनि सार्वजनिक समाचारहरूमा सार्वजनिक भइसकेको छ। र सुरुमा मिटर ब्याजको रकम तिर्दै गएका भण्डारी पछि ठुलो रकम हात पारेपछि उनी सम्पर्कविहीन बने र यसमा धनराज गुरुङको हात रहेको कुरा प्रष्ट छ। त्यसैले सरकारी प्रकरणको विषय सञ्चालक समिति र शेयरधनीसम्म पुगेपछि 2076 सालमा काङ्ग्रेस उपाध्यक्ष धनराज गुरुङले अब किनभने त्यहाँ आफ्नो श्रीमती छन् त्यो भ्रष्टाचार प्रकरणमा, ठगी प्रकरणमा, त्यो श्रीमतीको त के भन्दा सिधै धनराज गुरुङसँग जोडिन्छ। धनराज गुरुङको बल नपाइकन त श्रीमतीले त ठगी प्रकरण त गरिन्नन्। त्यसपछि उनले चाहिँ के भन्दा सम्बन्ध विच्छेदको नाटक गरे। धनराज गुरुङले श्रीमतीसँग सम्बन्ध विच्छेदको नाटक गरे। हुन त काङ्ग्रेस भनेको के हो भन्दा भ्रष्ट, तस्कर, माफिया र देशद्रोहीहरूकै समूह हो, होइन? किनभने अब यो आश्चर्य चाहिँ होइन, किनभने 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारो लुट्ने बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाका चेला हुन् धनराज गुरुङ भनेको, होइन? भने अब देशभक्त भीमदत्त पन्तदेखि मदन भण्डारीसम्म मार्ने अब त्यति बेला मातृका प्रसाद र गिरिजाप्रसाद थिए। अब पछिल्लो समय 50 सालमा गिरिजाप्रसाद प्रधानमन्त्री थिए अनि उनका चेला हुन् धनराज गुरुङ। त्यसैले उनले यो रकम, उनले ठगी गरेको रकममा उनी मुछिनी भइसकेपछि उनले आफ्नो श्रीमतीसँग नक्कली सम्बन्ध विच्छेद गरे। जस्तो नक्कली सम्बन्ध विच्छेद गरेपछि त यो मैले गरेको होइन, होइन, अब यो के भन्दा श्रीमतीले गरेको भनेर उनी त्यसरी जोगिने प्रयत्न र प्रपञ्च अन्तर्गत उनले नक्कली सम्बन्ध विच्छेद गरेर मितेरी सहकारीमा उनले अरबौँ ठगेको कुरा अहिले सार्वजनिक भएको छ र धनराज गुरुङलाई जोगाउने कुरामा स्वयं सरकार सक्रिय रहेर उनलाई बचावट गरेको विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जोड र तोडका साथ उठाउनुलाई अस्वाभाविक चाहिँ मान्न सकिँदैन। अब यो रकम अपचलनबाट बच्न धनराजले सम्बन्ध विच्छेद गरेको कुरा जनस्तरबाटै प्रश्न उठाएको छ र रकम हिनामिनाको विषय धनराज र ज्योति गुरुङ सहितलाई उपस्थित गराएर सहकारी सञ्चालकहरूले पुस 16, 2076मा उनीहरूले चाहिँ छलफल पनि गरे। तर त्यसको 2 महिनापछि फागुनमा जब त्यो छलफल भयो त्यसपछि 2076 साल पुस 16 गते त्यो छलफल भयो र त्यसको 2 महिनापछि माघ फागुन, होइन, फागुनमा उनीहरूले के भन्दाखेरि जिल्ला प्रशासन कार्यालयमा गएर सम्बन्ध विच्छेदको एउटा नाटक मञ्चन गरे। हेर्नुहोस्, यो नाटक मञ्चनलाई 30 सालमा बीपी र गिरिजा मिलेर रको ग्रान्ड डिजाइनमा यो नेपाल एयरलाइन्सको विमान अपहरण गरेको नाटक मञ्चनसँग यो मिल्दोजुल्दो छ है।
यो प्लेनै अपहरण होइन, यो ब्रिटिस लाहुरीहरूको ठगी गरियो होइन। त्यति बेला के भन्दा प्लेनै हाइज्याक गरेर ठगी गरियो होइन। त्यसैले यसलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जोडतोडका साथ उठाएको छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई जोडतोडका साथ उठाउनुलाई अस्वाभाविक रूपमा लिनु चाहिँ हुँदैन। किन हुँदैन भने यो प्रश्न छ, यो अब खुल्ला रूपमा बाहिर आइसकेको छ। त्यसैले जो रवि लामिछानेले आफूमाथि पूर्वाग्रह भएको अथवा आफूले केही भ्रष्टहरूलाई पक्रन खोजिसकेपछि आफूमाथि जो षड्यन्त्र सरकारले गर्यो भनेका छन् त्यो कुरामा सत्यता छ। यसबाहेक अब रवि लामिछानेको प्रकरण, रवि लामिछानेमाथि यसरी सरकारले दागा झार्नुमा अर्को कारण पनि छ, जसले काङ्ग्रेस र एमालेलाई एक ठाउँमा ल्यायो होइन, एक ठाउँमा ल्याएर अहिलेको सरकार बन्यो। त्यो के हो भने अहिलेको अन्नपूर्ण पोस्ट, जो अन्नपूर्ण पोस्टका सञ्चालक क्याप्टन रामेश्वर थापा, जसले प्रधानमन्त्री ओली योभन्दा अगाडिको प्रधानमन्त्रीत्व कालमा तत्कालीन भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई ल्याएर जो बालुवाटारमा भेटाएका थिए, भनेपछि अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टन रामेश्वर थापाको भारतीय गुप्तचर संस्था रसँग पनि उनको सामिप्यता छ भन्ने कुरा त्यो घटनाले पनि देखाउँछ। त्यो अन्नपूर्ण पोस्टका मिडिया मालिक क्याप्टन रामेश्वर थापा जो यो गठबन्धन निर्माण गर्नका निमित्त उनी पछाडि लागे, उनी पछाडि लाग्दा यसलाई रसँगको, किनभने र भित्रको पनि पश्चिमा होइन, र भित्रको पनि अमेरिकन लबी यसमा लागेको त्यसबाट पनि आकलन गर्न सकिन्छ। किनभने भारतमा पनि अब जस्तो रको बढी सम्बन्ध कङ्ग्रेससँग भएको हुनाले बीजेपीले रलाई त्यति संस्थापन पक्षले विश्वास गर्दैन, किनभने रको स्थापना नै 1968मा इन्दिरा गान्धी प्रधानमन्त्री भएको समयमा अब केजीबीको मोडालिटीबाट बन्यो। त्यसले उसको स्वाभाविक निकटता भारतको कङ्ग्रेससँग बढिरहेको हुनाले भारतीय जनता पार्टीले रलाई त्यति आफ्नो भरपर्दो विश्वसनीयता नमान्ने भएको हुनाले सम्भवतः यो गठबन्धन बन्ने कुरामा संस्थापनको त्यति हात नरहेको देखिन्छ। तर इन्डियन इन्टेलिजेन्स एजेन्सीको काहीँ न काहीँ हात रहेको कहाँनिर देखिन्छ भन्दा रामेश्वर थापाको एक्टिभिटीले पनि देखिन्छ। अब त किन देखिन्छ भन्दा स्वयं रको प्रमुखलाई लगेर बालुवाटारमा भेटाउने व्यक्ति उनी हुन् होइन, त्यसले त्यो आशंका गर्नुलाई अस्वाभाविक मानिँदैन। त्यो जुन सात बुँदे सम्झौता यो सरकार गठन हुनु अघि हस्ताक्षर भयो, त्यसमा पार्टीको दोस्रो तहका नेताहरूले रामेश्वर थापाकै घरमा भेटवार्ता गरेर छलफल गरेका थिए र काङ्ग्रेस र एमाले मिलाउन विशेष त रामेश्वर थापा निकै जोडबलका साथ लागे। यसभित्रको मुख्य कारण के थियो भन्दा अब रामेश्वर थापा पनि एउटा भ्रष्ट नै थिए, यिनको पनि धन्दा त के भन्दा दुई नम्बरी थियो होइन। जस्तो कृत नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश श्रीवाईको पनि धन्दा दुई नम्बर, यिनको पनि धन्दा त के भन्दा दुई नम्बरी हो होइन। अब यिनका नोकरहरू यो देशका ठुला पत्रकार हुन्छन्, यहाँ यही छ कि विडम्बना होइन, तिनलाई हामीले मानिदिनु पर्ने, असनका साँडे जस्ता ती होइन। यसको मुख्य कारण के रहेछ भने रामेश्वर थापा यसरी काङ्ग्रेस र एमाले मिलाउन लाग्नुको कारण चाहिँ क्यानाडाका डिजी प्रदीप अधिकारीलाई होइन अगाडि लगाएर रामेश्वर थापा जोडिएको रसियन हेलिकप्टरको लाइसेन्स सम्बन्धी एउटा जो घोटाला प्रकरण थियो त्यसलाई रवि लामिछानेले त्यसलाई कारवाही गर्दै थिए। त्यो घोटाला प्रकरणलाई त्यो रवि लामिछानेले कारवाही गर्ने देखिएपछि यसमा जो भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई ल्याएर बालुवाटारमा प्रधानमन्त्री निवासमा ओलीलाई भेटाउने रामेश्वर थापा सक्रिय भए, किनभने यो फाइल खोलिने बित्तिकै जसरी कृत्य नागरिकता प्रकरणमा कैलाश सिरोहिया जेलको छेडीमा पुगेका थिए, रामेश्वर थापा पनि जेलको छेडीमा पुग्नुपर्ने अवस्था सिर्जना हुने रहेछ। त्यसले त्यो थाहा पाएपछि बेचन झा समेत समातिएकै दिन असार 13 गते उनले तत्कालीन गृहमन्त्री रविका एक सहयोगीलाई फोन गरेर असन्तुष्टि जनाएको समाचार पनि बाहिर आयो र यो कुरा के भन्दा रवि लामिछाने हुँदै त्यति बेला प्रधानमन्त्री प्रचण्ड थिए, प्रचण्डसम्म पुग्यो। यो घटनापछि अब यता कैलाश सिरोहिया गिरफ्तारीमा परेको अवस्था त छँदै थियो, किनभने कान्तिपुर जस्तो दादागिरी यो सबैसँग के भन्दा दादागिरी देखाएको होइन, पत्रिका देखाउँदै धम्क्याउँदै होइन। अब सबै अब तपाईँ हेर्नुहोस् न, कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहिया नक्कली नागरिकतामा प्रकरण हुँदा को को उत्रियो भन्नुहोस्। त्यहाँ बाबुराम भट्टराईदेखि रविन्द्र मिश्र मात्रै होइन, त्यहाँ हेर्नुहोस्, त्यहाँ भीमार्जुन आचार्यदेखि युवराज घिमिरे होइन, यहाँका अहिलेका चाहिँ शम्भु थापादेखि लिएर तपाईँ हेर्नुहोस् होइन, यो को को उत्रियो तपाईँले त हेर्न सक्नुहुन्छ त्यति बेलाको नाटक मञ्चन। परन्तु कति डरलाग्दो तपाईँको चाहिँ के भन्दा पावर सेन्टर रहेछ कान्तिपुर। यसलाई उनले जब धक्का दिए, त्यही किसिमको धक्का उनले चाहिँ के भन्दा अन्नपूर्ण पोस्टको अध्यक्षलाई पनि दिँदै दिँदै थिए। यो थाहा पाइसकेपछि रामेश्वर थापा हात धोएर लागे है, यो बुझ्न जरुरी छ। त्यसपछि बेचन झा पक्राउसँगै काङ्ग्रेस एमाले एकातर्फ अब आर्जो राणाको नक्कली भुटानी प्रकरणमा प्रहरीले अडियो टेपै के भन्दा प्रमाणित भयो भनेर सार्वजनिक गरेको अवस्था, अर्कोतर्फ प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्य सिधा जोडिएको अवस्था हैन। अब यता रामेश्वर थापाको रसियन हेलिकप्टरको लाइसेन्स सम्बन्धी घोटाला यो उनले चाहिँ के भन्दा उक्काउँदै गरेको अवस्था। यो अवस्थामा उनीहरू सबै एकै ठाउँ भए र परिणाम देशको कार्यकारी प्रमुख र प्रहरी प्रशासनको नेतृत्व लिएर बसेका रवि लामिछानेले समेत थाहा नपाउने गरी असार 17 गते मध्यराति के भन्दा काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भयो र 18 गते बिहान प्रचण्डले ओलीले धोका दिएको भन्दै आफ्नो असन्तुष्टि चाहिँ उहाँले चाहिँ व्यक्त गर्नुभयो। यो घटना यसरी घटेको थियो। त्यसैले अब यो अवस्था मैले यति फेरस्त किन ल्याएको भने जो अहिले आफूमाथि अन्याय भएको भनेर रवि लामिछानेले पूर्वाग्रह साधिएको भनेर उनले चाहिँ भनिरहेका छन्, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन होइन। उनले केही गर्न चाहिँ खोजेका थिए, यो कुरा यस घटनाले पनि देखाउँछ। उनले नक्कली भुटानी नागरिक प्रकरण होइन, अब रसियन उसको त्यो लाइसेन्स सम्बन्धी क्याप्टन रामेश्वर थापाको घोटालादेखि लिएर यी प्रकरणहरूमा उनले केही गर्न खोजेका थिए। त्यो केही गर्न खोज्दाखेरि त्यसमा स्वयं राजेश बज्राचार्य तानिएपछि ओली तानिने भए होइन। अब आर्जुको त अब सार्वजनिकै थियो भने ओली र आर्जु नै तानिने भइसकेपछि यो सरकार बन्यो र उनीहरूले पहिलो निशाना होइन, उनीहरूले पहिलो निशाना रविलाई नै उनीहरूले चाहिँ लगाए। किनभने योभन्दा पहिला रविको पक्षमा सबैभन्दा पहिला सबैभन्दा कडा रूपमा उभिने केपी ओली नै हुन्। तपाईँले संसदमा हेर्नुहोला, उहाँका विगतका अभिव्यक्तिहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सबभन्दा बढी बचाउ गर्ने पनि के भन्दा ओली नै थिए होइन। अब तर जब भुटानी नागरिक प्रकरणको केस आयो होइन, रसियन तपाईँको के भन्दा अब विमान लाइसेन्स सम्बन्धी क्याप्टन रामेश्वर थापाको जस्तो नक्कली नागरिकता प्रकरणको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया जस्तै रामेश्वर थापाको आयो। त्यसपछि घटना यो सरकार परिवर्तन भएर उनीहरूले पहिलो निशाना रवि लामिछानेमाथि नै उनीहरूले केन्द्रित गरे। किनभने अब यसलाई नसिद्ध्याइकन हुँदैन भन्नेमा यो गठबन्धन पुग्यो अथवा ओली पुगे, आर्जु पुगे, होइन। त्यसैले अब जस्तो उनलाई धरोटीमा रिहा हुन पनि दिइएको छैन, होइन, उनलाई के भन्छ घुमाएको घुमाइ गरिएको छ। अब यिनीहरूले गर्न त यो तपाईँको दुर्गा प्रसाईलाई पनि खोजेका हुन्, होइन, यो गर्न उनीहरूले दुर्गा प्रसाईलाई पनि खोजेका हुन्। तर दुर्गा प्रसाईले जस्तो यहाँ दुर्गा प्रसाईलाई ब्याङ्क ठगी भन्छन्, उनले काहीँ पनि गरे, उनले व्यवसाय गर्ने मान्छेले त ब्याङ्कबाट ऋण लिन्छ नि, होइन। उनको प्रश्न के रहेछ भन्दा 8%मा दिएको ब्याज ब्याङ्कले जथाभावी बढाउन चाहिँ पाउँदैन, जति भनेको त्यतिमै लिनुपर्छ। अब ब्याङ्कले एकैचोटि 8बाट 16 जब डबल गरायो, होइन, त्यो कुराको उनले चाहिँ के भन्दा प्रतिरोध गरेका, उनले ब्याङ्कको ऋणै तिर्नु पर्दैन भन्ने कुरा त उनको त होइन, होइन, उनले त्यो कुरा उठाएको, त्यो त सही कुरा थियो, होइन। त्यसले जस्तो रविलाई जस्तै उनीहरूले दुर्गा प्रसाईलाई पनि गराउन खोजेका, होइन, ओली आर्जोहरूले। तर के भयो भन्दा दुर्गा प्रसाईको काहीँ पनि भेटिएन, होइन। नभेटिएपछि उनले के भन्दा अब ब्याङ्कको पनि उनले निरन्तर आफ्नो चाहिँ के भन्दा ब्याज चाहिँ चलाएका भए, अब उनको अरू केही पनि भेटिएन, होइन। नभेटिएको हुनाले उनीहरूले चाहिँ यो तिनकुने घटनालाई फेरि तिनकुने घटना त उनी जानुभन्दा अब 1.5 घन्टापछि चाहिँ नि त्यो घटना त त्यहाँ त भइसकेको छ, होइन। उनीहरूले केही नपाएपछि यो घटनामा उनीहरूले निशाना साधेको देखिन्छ। यसकारण यो पूर्वाग्रह नै हो। तथापि म विचारधारात्मक रूपमा उहाँहरू दुवैको सँग मेरा चाहिँ के भन्दा म विचारधारात्मक रूपमा मैले सहमति चाहिँ राख्दिनँ, तर घटनाक्रमले यो कुरा देखाउँछ। अब धनराज गुरुङले प्रष्ट रूपमा मितिरी सहकारी संस्था जो पूर्व ब्रिटिस लाहुरेहरूले खोलेको हो, त्यसमा अरबौं अपचलन गरेको कुरा सार्वजनिक छ, नाङ्गै छ, तर उनलाई बचाउन सरकार हात धोएर लागेको छ। र यो मितेरी सहकारी संस्था सहकारीका सञ्चालक बोध विक्रम थापाले सीआईबीमा दिएको जाहेरीमा पनि यो प्रकरणमा धनराजको शङ्कास्पद भूमिका सिलसिलेवार रूपमा रहेको उनले चाहिँ के भन्दा व्यक्त गरेका छन्, होइन। उनले यो कुराको खुलासा गरेका छन्, होइन। प्रहरीलाई प्रहरीको जुन सीआईबीले लाई जाहेरी दिने क्रममा यसका सञ्चालकले नै यो मितेरी सहकारीको रकम अपचलन गर्नमा धनराज र धनराजको श्रीमती यो दुईटाको प्रत्यक्ष भूमिका रहेको कुरा उनले सार्वजनिक गरेका छन्। त्यसमा धनराजको श्रीमती ज्योति गुरुङ महाप्रबन्धक भएपछि संस्थाको व्यवस्थापन तथा आर्थिक जिम्मेवारी उनलाई नै दिइयो। त्यसपछि रकम अपचलन गर्नलाई धनराज गुरुङलाई सहज पनि भयो र गुरुङले पद र कुर्सीको दुरुपयोग गरी सहकारी संस्थामा जम्मा गर्नै पर्ने बचतकर्ताहरूको मुद्दतीको बचत रकम संस्थाको खातामा जम्मा नगरी निजी फाइदाका लागि हिनामिना गर्न थालेको कुरा सबै सार्वजनिक भयो र सञ्चालक थापाको जाहेरीमा पनि यो विषय उल्लेख गरिएको छ। र यो सत्य तथ्य पत्ता लगाउन 2076 साल पुस 16 गते संस्थाका पदाधिकारी र प्रतिवादी ज्योति गुरुङलाई र उनका श्रीमान धनराज गुरुङसहित नेपाल मगर समाज सेवा केन्द्रको भवनमा के भन्दा बैठक बस्यो र सो समयमा ज्योति गुरुङले आफूले गरेको कसुर मौखिक रूपमा उनले चाहिँ स्वीकार गरिन् र धनराजले अस्ट्रेलियामा इन्जिनियरिङ अध्ययन गरेको छोराको कमाइ सुरु भएपछि यथाशीघ्र भुक्तानी दिने प्रतिबद्धता पनि त्यो मिटिङमा उनले चाहिँ के भन्दा व्यक्त गरे। अब यसबाट पनि उनले ठगेको हो भन्ने कुरा त प्रश्न छ। यी सबै कुराहरू बाहिर सार्वजनिक चाहिँ भइसकेका छन्। त्यसैले अब धनराज गुरुङलाई हैन यसरी छोडिनु, सरकारले धनराज गुरुङलाई छोड्नु र अब सहकारी प्रकरणमा अब हुन त यस सम्बन्धी एउटा आयोग पनि बनाएको थियो त्यति बेला। अब जस्तो सूर्य थापाको नेतृत्वमा सहकारी अपचलन सम्बन्धी आयोग बनाएको थियो, तर सूर्य थापा त आफैले टेलिभिजनमा सम्भवतः मलाई लाग्छ त्यो ऋषि धमलाको जनता जान्न चाहन्छ भन्ने प्रोग्राममा बोले जस्तो लाग्छ हैन। उनी आफै अब कानुनी रूपमा अब रवि लामिछानेको सहकारी प्रकरणमा नभेटिएको भनेर बोलेका छन् फेरि होइन। त्यसको जवाफदेहिता एकातर्फ छँदैछ र अर्कोतर्फ सरकारले जीबी राईलाई अब किनभने चाहे त पक्राउ त परिहाल्छ नि, सरकारले चाहे त के जीबी राई पक्राउ पर्दैनन् र। जस्तो तिनकुने घटनामा दुर्गा प्रसाई भारत गइसकेपछि जो 15 गते तिनकुने घटना भयो, उनले आफूलाई इन्काउन्टर हुने सम्भावना यहाँ देखेपछि भारत गए। भारत गइसकेपछि आखिर सरकारले पहल गरेपछि त दुर्गा प्रसाई त के भन्दा फर्कनुभयो र गिरफ्तारी दिनुभयो। भनेपछि सरकारले पहल गर्ने हो भने जीबी राई एकछिनमै के भन्दा पक्राउ गर्नलाई गाह्रो त छैन, तर सरकारले उहाँलाई किन सेभ गरिरहेको छ हैन? सरकारले अब जीबी राईलाई सेभ गरेर अथवा धनराज गुरुङको ठगी प्रकरणलाई जोगाएर जो रवि लामिछानेलाई जुन किसिमले घुमाइरहेको छ, यो प्रकरणले पनि यो पूर्वाग्रह हो भन्ने कुरा त प्रष्ट रूपमा देखिन्छ। त्यो विचारमा तपाईँ सहमत हुनुहोस् असहमत हुनुहोस् त्यो दोस्रो कुरा हो हैन। त्यसमा अब रवि लामिछाने सहकारी प्रकरणमा जोडिएका छन्, त्यसमा उनका कमजोरी कहाँ छन् होइन, त्यो मूल्य उनले चुकाउनुपर्छ, त्यो कुरा हो। तर सँगसँगैका जीबी राईलाई सरकारले किन चाहिँ गिरफ्तार गर्दैन होइन? दुर्गा प्रसाईलाई तिनकुने घटनामा भारत पुगेका दुर्गा प्रसाईलाई अब भारत सरकार त्यहाँको सुरक्षा निकायसँग समन्वय गरेर अब नेपालमा गिरफ्तार गर्ने हुन त अब त्यो थाहा पाइसकेपछि दुर्गा प्रसाईले आफै आएर चाहिँ गिरफ्तारी दिनुभयो होइन। अब उहाँले सम्भवतः उहाँले जो भारतको उहाँको सम्पर्क सूत्र थियो उसले पनि उहाँलाई संरक्षण नदिने भइसकेपछि उहाँ आफै आएर दिनुभयो। तर यसमा त नेपाल प्रहरीको पहल त थियो नि त, नेपाल सरकारको पहल त थियो नि त। त्यो किसिमको पहल अब जीबी राईलाई गर्ने हो भने जीबी राई त अहिले भर्खर आउनुहुन्छ होइन, त्यो नसक्ने भन्ने कुरा त होइन। भनेपछि षड्यन्त्र त यहाँनिर त काहीँ न काहीँ त छ नि त। त्यसले धनराज गुरुङको मात्रै होइन, जस्तो एमालेका ऋषिकेशको कुरा छ होइन, यी लगायत के भन्दा अरबौँ रकम अपचलन गर्ने काङ्ग्रेस एमालेका होइन सहकारी ठगहरूको सबै मैले योभन्दा अगाडिको एउटा भिडियोमा सार्वजनिक गरेको हुनाले यसमा मैले दोहोऱ्याइनँ, त्यही कुरा तिनै नामहरू दोहोऱ्याउनु उपयुक्त हुँदैन। ती सबै कुराहरू सार्वजनिक भएका छन् हैन। र यस घटनालाई यो जोड कोणबाट हेर्नुपर्छ। एउटा अब राजनीतिक रूपमा सरकारले कहाँनिर क्षति यसको बेहोर्दैछ भन्नेतर्फ जान्छु। यो त भयो घटनाको कुरा। जस्तो कङ्ग्रेस र एमालेलाई के लागेको थियो भने रवि लामिछानेलाई गिरफ्तारीमा गरेर यो सहकारी प्रकरणमा हालिसकेपछि उसको क्रेज घट्छ र जनमत घट्छ भन्ने काङ्ग्रेस एमालेलाई लागेको हुँदो। अब यो बाबा र भाउजू भाउजू भन्नेहरूलाई कति थाहा छ होइन, तर यसले झन् बढी क्रेज बढाइदियो। जस्तो राजेन्द्र लिङ्गदेनको क्रेज सिद्धियो नि, यदि बाहिर राखेर तपाईँको के भन्दा रवि लामिछानेलाई त्यस सत्ताको वरिपरि घुमाइदिएको भए सम्भवतः रवि लामिछानेको क्रेजमा जस्तो राजेन्द्र लिङ्गदेनजीको क्रेजमा जस्तो असर पर्थ्यो होला होइन। तर यो घटनाले जनतामा के म्यासेज गयो भने जनताले अरू कुरा हेरे होइन कि, जस्तो धनराज गुरुङलाई छोड्ने या आर्जु राणा जस्ता नक्कली भुटानी नागरिक प्रकरणमा जोडिएका यो मुलुकको परराष्ट्र मन्त्री हुने होइन, जस्तो अब प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्य जोडिए होइन, यिनीहरू चाहिँ के भन्दा शुद्ध हुने।
भनिसकेपछि रवि लामिछाने मात्र घुमाउने भने यो अन्याय भयो। रवि लामिछानेले भ्रष्टाचारीलाई कारवाही गर्न खोजेको थियो, यसकारण उसमाथि सरकारले अन्याय गरेको छ। यो म्यासेज घर घर गएको छ हैन। यो ओली देउवा आर्जोहरूले कति चाहिँ के भन्दा यो छ, यो म्यासेज घर घर गएको छ। तपाईँको घरमा एमालेको केन्द्रीय सदस्य होला, तर तपाईँको त्यो एमालेको केन्द्रीय सदस्यले भनेको उसको श्रीमानले पनि टेर्दैन, उसको श्रीमतीले पनि टेर्दैन, छोराछोरीले पनि टेर्दैन हैन। तपाईँको पार्टीको सेन्ट्रल कमिटीको मेम्बर भएको घरमा पनि तपाईँको जनमत सुरक्षित छैन। यो छ स्थिति। अरू भूराजनीतिक कारण, शक्ति केन्द्रसँग जोडिएका कारणहरू अब ती आफ्नो ठाउँमा छन्। हो, रवि लामिछानेसँग एजेन्डा केही पनि छैन हैन। उनी अब एउटा पपुलारिटी जनमत अन्तर्गत आए, किनभने राजनीतिक दलहरूको ले जनतामा जुन पुराना पार्टीहरू एजेन्डाविहीन बन्दै जानु र जनतामा उनीहरूले जुन निराशा फैलाए त्यसको जगमा उनी पनि एजेन्डाविहीन रूपमै आए। उनको पनि एजेन्डा तपाईँको चाहिँ छैन। राष्ट्रिय एजेन्डा हेर्ने हो भने केही पनि छैन। मलाई एकजना साथीले भन्नुहुन्थ्यो, एकजना साथी छन्, यो स्वतन्त्र पार्टीमा त यस्ता छन् कि अरू यो केही राजनीति भनेको केही बुझ्दै नबुझेका छन्, अलिअलि पढालेखेका केटाहरू त छन् त्यो होइन, तर उनीहरू भनेको राजनीतिमा यो ग्लोबल पोलिटिक्स, भू राजनीति होइन, यो क्षेत्रीय राजनीतिमा शून्य होइन, शून्य सेलिब्रेटी टाइपका छन्, राजनीति ठ्याक्कै बुझ्दैनन् भन्ने त्यो कुरा सही हो। तर त्यो हुँदाहुँदै पनि उनी आए, चौथो शक्तिको रूपमा उनी आए र यो प्रकरणले उनको क्रेज घटेको छैन, उनको क्रेज घटेको छैन। यदि निर्वाचन हुने हो भने अहिलेभन्दा उनले डबल टेबल जनमतसहित उनी आउन सक्ने सम्भावना छ। यो हामीले आलोचना गरेर पनि उनलाई चिर्न सक्दैनौँ होइन। अब हामीले आलोचना गरेर उनलाई जस्तो जेलेन्स्कीको रूपमा आयो भने, तर अब यो आलोचना उनको निमित्त किन अर्थपूर्ण छैन भने जेलेन्स्कीको मोडालिटीमा त सबै छन्, गगन थापा पनि त्यही हो, विश्वप्रकाश पनि त्यही हो होइन, धनराज गुरुङ पनि त्यही हो, आर्जु राणा पनि त्यही हुन्, ओली पनि त्यही हुन् भनेपछि होइन। अब यो प्रवृत्ति सत्तामा रहेको अवस्थामा रवि लामिछानेको आलोचना गर्नुको अब नैतिक धरातल कहाँ छ? त्यो हो नि त। जस्तो यिनीहरूले एजेन्डा बोकेको भए, राम्रो काम गरेको भए, अथवा एजेन्डासहित अगाडि आएको भए, अथवा भूराजनीतिक शक्ति सन्तुलन यिनीहरूले कायम गर्ने किसिमले अगाडि आएको भए ठिक थियो। जस्तो रविको आलोचना अब ठिकै थियो होइन, त्यो आलोचनाले एउटा ग्रासरुट पनि लिन्थ्यो होला, तर त्यो त छैन। यो हक के भन्दा राजेन्द्र लिङ्गदेनज्यूकोमा पनि लागू भयो हो, उहाँले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डामा आउनुभयो होइन। तर उहाँले पनि के गर्नु भन्दा कमल थापाले जे गल्ती गर्यो त्यही गर्नु, जनताले मत त दिएका हुन् नि त। दोस्रो संविधान सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई समानुपातिकमा एउटा भोट आफ्नो पार्टीलाई, एउटा भोट गाईलाई भनेर दिए होइन, एउटा भोट पार्टीलाई एउटा भोट गाईलाई भनेर त्यसरी भोट दिए, जबकि काठमाडौँबाट समानुपातिकमा सबैभन्दा धेरै मत राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई। त्यो गाई त बेचेर खानुभयो उहाँले। अब अहिले रोदन गरेर हुन्छ? जनताले के को लागि दिएको थियो? त्यो आशा र भरोसाको लागि दियो। जस्तो राजेन्द्र लिङ्गदेनजीलाई पनि त्यही हो नि त, आशा र भरोसा त जनताले राखेको थियो नि त। अब उहाँले त कहाँ बेचेर खानुभयो भन्दा एउटा पास्टरलाई सभासद बनाएर बेचेर खानुभयो होइन। यो त मैले त सबै कुरा नल्याइदिएको, उहाँले त सांसद, प्रदेश सांसद बनाउँदा करोडौँ लिनुहुँदो रहेछ। मैले उहाँकै पार्टीको सेन्ट्रल कमिटीका मेम्बरहरूको मैले भिडियो पनि राखेको छु, मैले सार्वजनिक मात्र नगरेको होइन। पैसा बार्गेनिङ गरेर लिनुहुँदो रहेछ उहाँले। अब यता बाहिर भन्नुहुन्छ आमाको रगत खानु र भ्रष्टाचार गर्नु एउटै हो भनेर भन्नुहुन्छ होइन। फेरि कमल थापाले जे गल्ती गरेका थिए त्यही गल्ती राजेन्द्र लिङ्गदेनजीले गर्नुभयो, सरकारमा जानु होइन। उहाँलाई जुन शक्ति केन्द्रले सरकारमा पठायो, अब कसको निर्देशनमा जानुभयो अथवा उहाँ आफ्नै स्वनिर्णयले जानुभयो त उहाँले जान्ने कुरा, तर क्रेडिबिलिटी उहाँले गुमाउनु भयो होइन। उहाँले क्रेडिबिलिटी गुमाउनु भयो र तपाईँको त्यो विश्वसनीयता गुमाइसकेपछि त्यो गुम्यो होइन। जस्तो पत्याउने तपाईँको जनताले पत्याउनु पऱ्यो नि। हामीलाई पनि आशा थियो हिजो कमल थापा अब अध्यक्षमा पराजित भएर उहाँ आउँदाखेरि उहाँले अलिकति एजेन्डा बोकेर जानुहुन्छ कि भन्ने कुराको अपेक्षा हामीले पनि गरेको, नगरेको चाहिँ होइन। तर उहाँ पनि कहाँ जानुभयो भन्दा त्यहीँ जानुभयो। अब अहिले त उहाँ गर्दा गर्दै कहाँ जानुभयो भन्दा 58 जेठ 19 दरबार हत्याकाण्डमा प्रेमिकाको नाटक मञ्चन गरेर र सिआईको भूमिका निभाएकी देवयानी राणाका बाबु ठ्याक्कै पशुपति शमशेर राणाको काखमा पुग्नुभयो, होइन। त्यो दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रको काखमा पुग्नुभयो राजेन्द्र लिङ्गदेनजी। क्रेडिबिलिटी उहाँले गुमाउनु नभए उहाँलाई अवसर थियो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एउटा कन्जर्भेटिभ फोर्सको रूपमा, वैकल्पिक कन्जर्भेटिभ फोर्सको रूपमा उठ्ने निकै ठुलो अवसर हो एजेन्डामा चाहिँ रहेको। जस्तो सरकारमा नगएको भए, एजेन्डा अनुसार अडिग रहेको भए, होइन, अब जस्तो पश्चिमाका एजेन्डाहरू बोकेर उटपट्याङ कुरा गर्दै नहिँडेको भए ठुलो अवसर हुन्थ्यो। जनताले आशाको नजरले हेरेको पनि हो, होइन। अब पहिलो त उहाँलाई कहाँनिर पश्चिमाले हानिदियो भन्दा अब उहाँका फेरि फेरि बाध्यता के थियो त्यो उहाँले जान्ने कुरा हो। पास्टरलाई नै क्रस लगाएर अगाडि लैजानु भयो, होइन। अब त्यो त के भन्दा आम तपाईँको हिन्दू जनमतलाई त त्यो त तपाईँको पाच्य भएन नि यहाँ, किनभने यहाँ पृथ्वीनारायण शाहदेखि नै पादरीसँग लडाइँ छ। त्यो बदला तपाईँको राज संस्थासँग लिनका निमित्त उनीहरूले चाहिँ के भन्दा सयौँ वर्ष पूर्वको तपाईँको चाहिँ युगो राखेर सेनालाई नै क्याप्चर गरेको छ, होइन। राष्ट्रसङ्घको शान्ति सेना, भारतको मानार्थ सेना अन्तर्गत अमेरिकी गोर्खा रेजिमेन्ट बनाएर सेना नै क्याप्चर गरेर खेलेको छ। त्यो अवस्थामा राजेन्द्र लिङ्गदेनले फ्याट्ट क्रस लगाएको पास्टर बिना लामालाई बनाइदिएर उहाँले त्यसैमा एउटा कुनै साधु सन्तलाई बनाइदिए भए कस्तो मेसेज जान्थ्यो, होइन? देशव्यापी रूपमा कस्तो मेसेज जान्थ्यो भन्नुहोस् त, होइन? त्यसैले त्यो गुमाइसक्नुभयो तपाईँहरूले, होइन। तर अब रवि लामिछानेको हकमा के भयो भन्दाखेरि एजेन्डागत रूपमा त राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीमा के फरक भयो? केही फरक त भएन नि त। उहाँ पनि गणतन्त्रको सरकारमा जानुभएको छ, उहाँ पनि जानुभएको छ, एउटा क्याबिनेटमा बस्नुभएको, होइन। करसै लगाएको त राष्ट्रिय स्वतन्त्र पार्टीले सभासद त बनाएको छैन, तर पश्चिमाले नै तयार गरेको होला उहाँलाई, त्यो एउटा पार्ट भयो। तर उहाँले त करसै लगाएको बनाउनु भयो भने त त्यो त केही फरक भएन। त्यसैले जनता, मैले भने नि, काङ्ग्रेस एमाले माओवादीबाट अब वाक्क भएको जनता रविप्रति केन्द्रित भए, स्वतन्त्र पार्टीप्रति केन्द्रित रह्यो र त्यो क्रेज उहाँको घटेको चाहिँ छैन, होइन। अब बरु बाहिर छोडिदिएर वरिपरि घुमाएको भए उहाँको पनि अवस्था यही हो नि, जस्तो लिङ्गदेनजीको अवस्था हुन्थ्यो त्यही अवस्था हुन्थ्यो। किन रविजी हामीले नचिने मान्छे त होइन, होइन। लिङ्गदेनजीको भन्दा पनि बर्बादी अवस्था हुन्थ्यो, होइन। त्यसले उहाँको क्रेज एउटा नघट्नुको कारण सरकारको कारण पनि हो, होइन। त्यसले गर्दाखेरि यो जुन सहकारी प्रकरण छ यसमा रविलाई पूर्वाग्रह पूर्वक यो घुमाइएको कुरा जस्तो यो धनराज गुरुङको घटनाले पनि देखाउँछ र कसरी सरकार बन्यो भन्ने कुरा मैले अगाडि नै भनिसकेँ, त्यसले पनि देखाउँछ। त्यसले यसलाई यो जोड र कोणबाट बुझ्नुपर्छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टी कुनै एजेन्डा बोकेको पार्टी चाहिँ होइन। अब त्यहाँ त कस्ता छन् भन्दा स्वर्णिम वाग्ले जस्ता छन्, होइन, ठ्याक्क ल्याएको छ, सिआइले ठ्याक्क फिट गरिसकेको छ, होइन। अब त्यो त्यही प्रवृत्तिका मान्छेहरू हुन् त्यहाँ। त्यसले तथापि यो पार्टी एजेन्डाविहीन हुँदाहुँदै पनि उनले के हुन् भन्दा भ्रष्टहरूलाई कारवाही गर्न चाहिँ खोजेका हुन्। त्यो कुरालाई हामीले चाहिँ स्वीकार्नुपर्छ र हामीले उनलाई बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।